फेरि पानी हाल्दैछु ढेँडोको लागि। अलिकति छर्न पर्ने हुन्छ, किनभने पानी उम्लेको थाहा हुँदैन नि त, हुन त हुन्छ तर पनि अब पहिला पहिलादेखि नै पिठोमा पानी ढेँडोको पानीमा चाहिँ पिठो छर्नुपर्छ भन्थ्यो हाम्रो मम्मीहरूले। सो त्यही भएर मैले पनि पिठोमा छर्केको छु। अब एकछिन वेट गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ पानी उम्लिसकेको छ। सो पानी उम्लिसकेपछि चाहिँ हामीले पिठो हाल्दै बिस्तारै बिस्तारै ओढाल्नु पर्ने हुन्छ, नत्र डल्लो पर्छ नि त ढेँडो। ढेँडो डल्लो पऱ्यो भने त राम्रो हुँदैन। त्यही भएर मैले एउटा हातले पिठो, एउटा हातले चलाएर चाहिँ एउटा हातले चाहिँ पिठो हाल्दैछु। यसलाई चाहिँ चलाइरहनुपर्छ सकभर, चलाउनु छोड्यो भने चाहिँ यो डल्लो परिहाल्छ फेरि एक्कासी। हेर्नुहोस् यो भएको डल्लोहरू चाहिँ फुट्दैछ हल्का हल्का। हेर्नु त, जति सक्दो मजाले चलाउनु पर्ने हुन्छ। चलाइराख्ने खालि, यसलाई चाहिँ चलाइ मात्र राख्नुपर्ने हुन्छ। हल्का गिलो गिलो भएको जस्तो लाग्छ भने फेरि पनि यसबाट हल्का पिठो यसरी लगाइदिनुपर्छ। अड्कलेर एकैचोटि गुवामै हाल्यो भने चाहिँ फेरि साह्रो पनि हुनसक्छ नि त। यसलाई फेरि मजाले नै यसरी चलाउनुपर्छ। आफूलाई गिलो भएको जस्तो लाग्छ भने फेरि पनि थप्दा हुन्छ, नभए पर्दैन। यो चाहिँ चलाउँदा चलाउँदा पाकिन्छ, आफै ठिक्क लेभलमा आउँछ। अब चाहिँ मैले थप्दिनँ होला सायद, किनभने यो अब रेडी हुन्छ नि त। पकाउँदा पकाउँदा पानी पनि सोस्छ, ढेँडो पनि पाक्छ, ठिक्कको लेभलमा आउँछ। सो त्यही भएर चाहिँ मैले एक सेकेन्ड यसलाई छोपेँ। छोप्दै अब ओढालेँ मैले यसलाई चाहिँ ठिक्कको भइसकेको छ, हेर्न सक्नुहुन्छ। ओढाल्नु चाहिँ स्टार्ट गर्दैछु। ढेँडो खानु एकचोटि ओढालेँ। मलाई चाहिँ यो बफाउँदै पकाएन भने पाके जस्तो चाहिँ लाग्दैन, त्यही भएर मैले चाहिँ एकछिन एकछिन सक्नुभएको छ। यसलाई चाहिँ चलाउँदै ओढाल्दै यसरी राख्यो भने चाहिँ राम्ररी पाक्छ। फाइनली हाम्रो ढेँडो पाकिसक्नु लाग्यो। ढेँडो पाक्यो भनेर कसरी थाहा हुन्छ भने यो हाम्रो कराईमा देख्न सक्नुहुन्छ माम्री बसिसकेको छ। माम्री बसेपछि चाहिँ हाम्रो ढेँडो अलरेडी पाकेको हुन्छ अरे। यसलाई छुँदा पनि त्यति खासै लाग्दैन, हेर्नु सक्नुहुन्छ हातमा केही पनि छैन। अब चाहिँ खानेको लायक भयो है हाम्रो लागि चाहिँ। हेर्न सक्नुहुन्छ माम्री कस्तो मजाले छुट्याएको छ। मैले चाहिँ ढेँडो पकाएर निकालिसकेको छु है त।